सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले नेपाल कानून आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान प्रस्ट्याउनु भएको हो। उहाँले बलात्कार र यौन हिंसाको घटनाबारे सरकार गम्भीर भएको उल्लेख गर्दै आयोगले दिने अध्ययन प्रतिवेदनको आधारमा मात्रै त्यसको उजुरीको हदम्याद हटाउने गरी कानुन संशोधन गर्न सरकार तयार रहेको बताउनुभयो।
हदम्यादका कारणबाट न्यायबाट वञ्चित हुन नपरोस् भन्ने यहाँहरूको भावनामा सरकार गम्भीर छ। त्यसैले यो घटनाको बारेमा पब्लिक डिबेट सुरु हुन बित्तिकै यसलाई सरकारले सिरियसली लिएर नेपाल कानुन आयोग भन्ने हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि संस्था छ, त्यो नेपाल कानुन आयोगलाई तत्कालै म नै मन्त्री भएर आइसकेपछि इमिडिएटली नै यस विषयमा अध्ययन गर्नको निम्ति भनिएको छ। त्यो अध्ययन गर्दाखेरि यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको अध्ययन गर्न, त्यसपछि आएर के छ भन्दाखेरि विभिन्न मुलुकले हदम्याद सम्बन्धी अपनाउँदै आएका प्रावधानहरूलाई हेर्न र त्यसपछि नेपालको सामाजिक परिवेशलाई पनि दृष्टिगत गरेर हदम्याद कसरी बढाउने, कति हदसम्म बढाउने र त्यो बढाएर जाँदाखेरिको सकारात्मक नकारात्मक परिणाम समेतलाई दृष्टिगत गरेर प्रतिवेदन दिन भनेका छौँ।
प्रतिनिधि सभा बैठकमा बोल्दै अर्का सांसद एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितले न्याय नपाई मानसिक सन्तुलन गुमाएर सडकमा आउने अवस्था आउने भएकाले त्यस्ता जघन्य अपराधका घटनाको उजुरीका लागि हद म्याद राख्ने कानुनी व्यवस्था हटाउन नमिल्ने बताउनु भएको छ। उहाँले वृद्ध अशक्त बालबालिकाको हकमा भने समयमै उनीहरूले उजुरी दिन नसक्ने भएकाले हद म्याद हटाउन मिल्ने भए पनि सामान्य मानिसको हकमा त्यसो गर्न नहुने तर्क गर्नुभयो।
हदम्याद नराख्दाखेरि प्रमाण भेटिन्छ कि मेटिन्छ? तर हाम्रा पुराना कानुनहरूले के भन्छ भने यस्तो किसिमको जघन्य अपराधमा अथवा जबरजस्ती करणीमा, यौन हिंसामा जति छिटो उजुरी गर्न गयो त्यति ज्यादा प्रमाणहरू भेटिने हुँदा त्यति ज्यादा अपराधीहरूलाई छिटोभन्दा छिटो दण्ड सजायको भागी बनाउन सकिन्छ भन्ने हाम्रो मान्यता थियो। तर आज मान्यता ठ्याक्कै उल्टो बदलेको जस्तो लाग्छ, युटर्न गरेको छ। जति सको ढिलो हामीले चाहिँ उजुरी गऱ्यौँ अथवा जति ढिलो हामी कानुनको ढोका ढकढक्याउन गयौँ त्यति धेरै न्याय पाइन्छ भन्ने मान्यता मैले बुझ्न सकिराखेको छैन। म कानुनको विद्यार्थी हुँ। त्यसैले यो प्रमाण भेटिने किसिमले, प्रमाण नगुम्ने किसिमले लैजानका लागि के उपाय हुनसक्छ, अलिक आवेगमा अलिक लहरमा नल्याउँ जस्तो लाग्छ।
सांसद विश्वकर्माले कुनै पनि क्षेत्रको कानुन तर्जुमा गर्नु अघि त्यस विषयमा व्यापक छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।